तपाईहरु सबैजनालाई भ्लग 99 मा स्वागत छ अरे क्या। अनि आज चाहिँ प्योर भेज खानाहरू पकाएको छु, खाएको छौँ। अनि त्यहाँदेखि मासु पनि आउनु त आएको थियो दिक्तेलबाट। अनि त्यहाँदेखि रुद्रा कति मुखी हामीले भेट्यौँ अनि कतिमा बेच्यौँ सबै भ्लगभित्र थाहा पाउनु हुनेछ ल। अनि त्यहाँदेखि बाजेर मैले खत्रै गाली पनि खाएँ।
हाम्रो मन्दिर चाहिँ यस्तो छ।
ल यो साधन काटेको अनि एकछिन बसेको त्यसमा।
यिनीहरूको पनि बुद्धि छ होइन, यी के त त्यो गर्छ तर हग्नु चाहिँ यिनीहरूको हग्नु टुङ्गो छैन। यहाँ हेर न, यी पड्किरहेको छ। तर यस्तोहरूलाई पनि काट्नै पर्छ।
काट्नै पर्यो।
त्यो
तर आफूले पालेको माया हुने नि अलिअलि।
त्यो ढल्की ढल्की नहिँड नानी गर्दै त्यो आइपुग्यो। त्यो साधनले हेर्दै पर कुदेर आयो, यहाँ चाहिँ लाजी।
कतिको गरौँ त सानो यिनीहरू?
गरौँ है सानले।
त्यो त कत्रो हौ।
यो त पहिलो लटको, यिनीहरूको सबै बेचिसक्यो, खाइसक्यो।
खाइसक्यो यसको।
यो सेकेन्ड।
ए हो, यो चाहिँ फुल्छ कि भनेर राखेको होला।
फुलेको छैन।
अर्को हँ?
अर्को पनि छ होइन?
अर्को पनि छ।
अर्को पनि छ।
फुल्यो भने त यसको त अन्डा पनि
ऊ माथि छ। यो र यो मेरो र ऊ साझाले के के हो ऊ त ऊ काकीको ऊ त्यो सानो तिमीहरूको कुखुरा काटेर पखेटा पोलेर खान्छ हुन्छ।
मासु त बजारमा त झन् 500 रुपियाँ किलो कुखुरा पनि।
होइन हो, मैले नै खाँदैछु 500।
अनि 500 हामी। अनि राणाको पनि 500, कुखुराको पनि 500, खसीको चाहिँ
होइन, अब खसीको 5 रुपियाँ केजी हुन्छ। किन भन न, किन भनेदेखि त्यो खसीको मासु खाँदाखेरि मान्छेलाई युरिक एसिडलाई एकदमै उ पार्छ क्या, बिराम पार्छ। अनि मान्छेको लो नपत्या यो सहर बजारमा बस्ने मान्छे होइन, गाउँघरमा बस्ने मान्छेहरूलाई पनि युरिक एसिड हुन्छ, खुट्टा दुखेर क्या।
तपाईँले छुट्याइदिनु भयो क्या त? छैन त।
यो पनि मिठो हुन्छ, मैले त हिजो मिठो बनाइन बिहान।
छ तपाईँहरूकोमा तिप्पा?
होइन, जोडाएर भेटेर पकाएको कि।
ए अझै न?
मा छर्नुपर्छ त्यो मकै छर्नेमा, त्यहाँदेखि टक्ने हौ कति टमाटर हुन्छ खाऊ अचार लगाएर किसिम गरेर खाइन्थ्यो। अन्त पछि त्यो अचार लगायो क्या, उम्रे त मर्नु।
उतापट्टि त
त्यो हामीले खाएर त्यो हगे पो हुन्छ।
अहिले रोपिदिएको छु। नरोपेको? त्यहाँनिर बिर्सेछु के क्या, अहिले रोपिदिएको। अनि यता नउम्रेको ठाउँ।
मैले खाल्टा पारेको र तिमीहरूको खाल्टामा हेरौँ।
खोइ तपाईँले खाल्टा पारेको अन्त उम्रे छैन?
कहाँबाट त्यो उम्रिरहेको छ त नि।
खोइ
अनि यो लाइन होइन है, एक लाइन दुई लाइन पो पारेको नि।
यो।
म उम्रिँदैन कुन छ भने मैले।
मुखमा पनि पस्छ होला सबै तपाईँको। तपाईँको हो।
यो सब्जीको सबै कुरा ठिकै छ कि मलाई यो सब्जी केलाउनु अनि त्यहाँदेखि मेनली चाहिँ नि धुनु एकदमै झ्याउ लाग्छ क्या। झ्याउ लाग्छ भन्दा पनि त्यो अब धेरै सब्जी हुँदाखेरि त छप्लङ छप्लङ पानी एउटा बोलमा थापेर धुइन्छ नि त होइन। अनि मलाई त्यो चाहिँ चित्तै बुझ्दैन क्या। अनि एक एकवटा धोयो भने मात्र मलाई चित्त बुझ्छ। अनि त्यो एक एकवटा धुनुको लागि यति धेरै टाइम कन्ज्युम गर्छ नि, अनि मलाई यस्तो झ्याउ लाग्छ कसम भनेको क्या। त्यही भएर बरु केलाउँछु, काट्छु, एभ्रिथिङ गर्छु, यो सब्जी अरू कसैले पखालिदिए हुन्थ्यो नि जस्तै लाग्छ क्या। मैले गफ हाने जस्तै लाग्यो भने नि तपाईँहरू लास्टमा हेर्नु ल। मैले त्यत्रो धेरै सब्जी थियो नि, त्यो त्यही माथि त्यो इत्रो इत्रोहरू क्या, अब ठुल्ठुलो भए त झन् इजी नै हुन्छ नि त। अनि यो सानसानो पनि एक एकवटा टिपेर एक एकवटा नधोइसम्म मलाई चित्तै बुझ्दैन क्या, कस्तो सफै भएको छैन, कस्तो स्टिल फोहोरै छ जस्तो लाग्छ क्या। अनि त्यही भएर एक एकवटा टिपेर धुनै पर्छ क्या मलाई। मेरो वियर्ड ह्याबिट अरे क्या यो चाहिँ।
भात बसाउनु रेडी। ए मैले यसरी पुछ्छु नि, म मात्र होइन रहेछ, हामी सबैजनाले नै यसरी नै पुछ्दो रहेछौँ क्या भाँडा। यतातिर त पुछिन्छ कि, यतातिर फेरि यहाँनिर चामलहरू रेडी गर्दाखेरि फेरि केही लागेको हुन्छ नि त, that's why खुट्टा।
अनि यो दिन चाहिँ मेरो बजु अनि छिवाको बालेमा बजु भन्छौँ, उहाँ बजुहरूको चाहिँ व्रत थियो। अनि त्यही भएर मैले चाहिँ रोटी बनाइदिएँ, रोटी अनि सुजीको हलुवा बनाइदिएँ। अनि साँच्चै क्या तपाईँहरू मेनली चाहिँ गाउँमा क्या तपाईँहरू स्टिल त्यो बेल्ने चाहिँ बियरको बोतलको बनाउनुहुन्छ भने please get rid of that बोतल है। यस्तो अप्ठ्यारो हुन्छ नि कस्तो भनेको। म पहिला सानो हुँदाखेरि यस्तो त्यो अब मोमो नत्र रोटी भन्ने बित्तिकै त्यो बेल्ने सम्झेर मलाई यस्तो वाक्क लाग्थ्यो नि। सो त्यसको लागि आइडिया चाहिँ नि अब हाम्रो गाउँतिर त बाँस कति धेरै पाउँछ नि है, फ्याल्ला फ्याल पाउँछ। अनि त्यही भएर त्यो बाँसको टुप्पोको चाहिँ अलिकति सानो साइजको चाहिँ बाँस काटेर त्यो चाहिँ बेल्ने बनाउनु होला। यस्तो इजी हुन्छ होइन, कम्फर्टेबल नेक्स्ट लेभलको हुन्छ, छिटो पनि हुन्छ काम। सो साधना दिदीको एडभाइस है यार क्या। अनि यो हलुवा क्या हाम्रो घरमा चाहिँ पहिला हामी सानो हुँदाखेरि त्यति हलुवाहरू केही पकाउनु थियो क्या। अनि हामी स्कुल जाँदाखेरि चाहिँ हलुवा टिफिन ल्याउँथ्यो नि त कतिजना साथीहरूले। अनि त्यहाँदेखि कहिले चाहिँ रातोवाला हलुवा ल्याउने, कहिले काहीँ चाहिँ सेतो ल्याउने क्या। अनि रातो खाले पनि हलुवा पाउँछ अनि त्यहाँदेखि सेतो खाले पनि पाउँछ कि भन्थ्यो क्या। अनि म त ह्या कसरी होला, कस्तो हुन्छ होला, कसरी पकाउँछ होला भन्ने कस्तो क्युरियोसिटी आउँथ्यो क्या। अनि त्यसपछि पछि I don't know हाम्रो घरमा खै कसले पकाउनु भयो फर्स्टमा यो हलुवा, मलाई पनि थाहा छैन, हाम्रो कान्छी काकीले पकाउनु भएको जस्तो लाग्छ। अनि त्यसपछि मैले थाहा पाएँ कि त्यो सेतो हलुवा भन्नुको मतलब चाहिँ त्यो सुजीलाई मजाले नभुट्दाखेरि चाहिँ सेतो हुने रहेछ, अनि मजाले रातो पारिन्जेल भुट्दाखेरि चाहिँ रातो हुने रहेछ क्या। कस्तो स्टुपिड क्या म छ्या। त्यही भएर यो सुजीको हलुवा भन्ने बित्तिकै मलाई त्यो इन्सिडेन्टै याद आउँछ क्या मेरो बच्चा बेलाको। एनिवे स्टुपिड म अरे क्या।
ओके, व्रतको खाना रेडी। सब्जी मिसाउनुको लागि चाहिँ मसँग छ यो लौका अनि प्याज र खोर्सानी त अलिकति न्युट्रोला।
व्रतवालाहरूलाई दिइसकेपछि चाहिँ हाम्रो तरकारीको पालो है त अब।
अनि मैले चाहिँ यहाँनिर जिरा र मेथी चाहिँ पड्काइसकेँ। सब्जीलाई काटिदिउँ हातले। सब्जी नुन लाग्यो मलाई यसरी। यो चाहिँ अस्ति मैले काटेर सुकाएको थियो टिपेको।
अनि यस्तो मिस मास सबै कुराहरू लाएर पकाएको तिउनलाई चाहिँ नि हाम्रो साली काकीहरूले चाहिँ जोगी तिउन भन्नुहुन्छ, अनि मेरो बज्यूले चाहिँ पञ्चरत्ने तिउन भन्नुहुन्छ क्या। तपाईँहरू चाहिँ के तिउन भन्नुहुन्छ हौ यसलाई, यसको नाम के राख्नु भएको छ हौ तपाईँहरूले चाहिँ?
तिम्रै संसारमा हेर्दा त नराम्रो देखेँ, टमाटर भएको भए चाहिँ कलर राम्रो आउँथ्यो, छैन। यस्तो भयो हाम्रो तिउन चाहिँ। भात रेडी। सिम्पल खाना आउँछ चाहिँ, सिम्पली the best. 4 KG मासु आज पनि, अस्तिको चाहिँ अलिकति बाँकी छ, फेरि माथि दिक्तेलमा काटिहाल्नु भएछ नि त। अनि दिक्तेलमा काटेको बेलामा चाहिँ नि कहिले पनि छुटाउन्न क्या, यहाँनिर चाहिँ फोन गरेर सोध्नुहुन्छ क्या काकीहरूले, खाने कि नखाने हेन तेन भनेर। अनि मासु भनेपछि हाम्रो बाज है, नेभर से नो। त्यो 4 केजी यो चाहिँ फ्रिजमा राखिदिन्छु। हर्लिक्स पनि सकिरहेको थियो नि त, अनि हर्लिक्स पनि लिएर आएको थियो, हर्लिक्स पनि ल्याइदिनु भएछ। हिजो क्या पुरा मैले के अरे आफ्नै पुरानो टिकटक, मेरो टिकटकको भिडियोहरू हेर्दै बसेको थिएँ। अनि त्यहाँनिर त्यो मोमो बनाएको भिडियो हेरेर आम्मा कस्तो खानु मन लाग्यो क्या। म प्रोभाबिली यो मासुको मोमो बनाउँछु होला कुनै दिन, भोलि या फिर कुनै दिन होइन। सो अनि त्यो मोमो चाहिँ मेनली मलाई सुपसँग मनपर्छ नि त। अस्ति नै मोमो बनाउँदाखेरि चाहिँ हड्डी थिएन नि त, अनि त्यही भएर मैले सुप बनाइनँ होइन। सो योचोटि चाहिँ हड्डी सड्डी सबै तरकारीहरू पकाउँदाखेरिको पनि हड्डीहरू चाहिँ भेला पारेर राखेर मैले सुप बनाउनु पऱ्यो क्या। I love soup, momo with soup क्या, अचार भन्दा पनि। So good luck to me, कहिले बनाउँछु म मोमो। मलाई झ्वाक मात्र चल्नुपर्छ, बनाइदिइहाल्छु अरे क्या। अहिलेलाई चाहिँ यो यतिकै राखिदिन्छु, भरे काट्दाखेरि चाहिँ प्लास्टिकमा पानी पानी। फेरि झार नट हाम्रो गाउँको मान्छेहरू काइन्ड अफ गाउँलाई आजको झार छ। बाजे बाजे होइन, कतिजना? चारजना। फेरि लिएर आयो, चारजना पो हुन्छ त। झार बाहिर
के खाने घरि।
11 मुखी अरे।
11।
यो चाहिँ जुम्ले।
आज नढाल्ने भयो। माइती मेरो मावली आएर मेरो यति देखाइँदा मलाई धेरै खुसी छु। नढाल भनेर तपाईँहरूबाट सल्लाह पनि पाएँ।
14 मुखेदेखि चाहिँ राम्रो हुन्छ क्या त। 14 मुखे त एउटाको 5,000देखि 10,000 20,000
नढाल्नु, पछि पछि फल्छ,
हजुर हस्।
आउँछ एउटैको।
फल्दै जान्छ नि त्यसलाई, त्यतिकै छोडिदिनु न, मल मात्रै लगाइदिनु।
14।
अब यो पाक्ने बेला चाहिँ वर्षको कमाइ हो, पाक्ने बेला चाहिँ मान्छे जन्तुलाई एक्लै जानु चाहिँ नदिनु, एक्लै जानु
नदिने मान्छे त कराउँछ नि।
यति भयो भने त, यति फल्यो भने
अझै अब कतिपय त देखिँदैन र पनि
छ होला छ।
अनि मैले किन
हुन्छ नि।
पछि।
मावली संसारका तपाईँलाई खोज्छु अनि जाडो घाउँ रक्सी अघाउँदी अनि खाँदा कसैले दिउ खानेलाई दिउ, मासु बिना भरे खानु मान्दैन भात गर्दा मेरो यो खेतीमा कति मलाई धेरै घाटा हुन्छ क्या।
एक सडक
हुन्छ हुन्छ,
अनि कारण बरु लु म त यसै पो गर्छु भनेर नि यही रोपेको। फेरि अहिले त म बुढी त ढाल्छु कि ढाल्छु भन्दैछु।
अब के गर्नु त अहिले।
फर्स्ट कमाएर ठुम्मे काट्ने भन्दै थियो होइन,
नकाट्नु भन्दैछ भाइहरू।
ए नकाट्नु
अस्ति नै एडभर्टाइज गर्नुभएको पुरा यहाँ सिकुवामा छ अरे यो अरे। यो त 6 मुखे
सात मुखी हौ।
सात मुखे कति राम्रो बनाइदिनु भयो।
7 मुखे हो र।
के हो र?
1 2 3 4 5 11 मुखे र 10 मुखे अनि एउटा जुम्ले होइन लानुभयो।
के खसायो?
कति कमाउनु भयो त्यतिले? अनि साँच्चै तपाईँहरू कसैले चाहिँ यो रुद्राको त्यस्तो व्यापारहरू नत्र केही त्यस्तो आइडिया छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनुहोस् है। त्यति मुखे अनि त्यस्तो रुद्राहरूलाई चाहिँ कति पर्छ भनेर हामीलाई चाहिँ सिधै घाटा लाग्यो भनेर लागिरहेछ। अब के गर्नु होइन, आफ्नो मान्छे आउनु भएको थियो। सो एक्ज्याक्टली चाहिँ कति पर्दो रहेछ भनेर यसो जान्नु मन लाग्यो क्या म अनि मेरो बज्यू बाजेलाई। सो कमेन्ट गर्नुहोस् है तपाईँलाई थाहा छ भने।
यो भ्लगवाले राम्रो होइन, राम्रो होइन पो रहेछ भन न।
के छ बाजे?
भ्लगवाले नि भ्लग
कसो ढक? यो सेतो ऊ पनि हुन्छ है।
एउटा एउटा त्यो पकाएर कसरी यसरी देखाउनु पर्छ। यतापट्टि जग्गा छ, त्यसो गर्दा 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 बाह्र बज्छु। यसो हेर्छु कालो बनमारालाई माक्सिहाल्यो। अलिअलि छ तर बोल्ता गर्दैछ। आफ्नो आफ्नो पालो होला, अब कालो बनमाराको पालो आउँछ क्या।
फिल्ममा हिरोको पछिको गुन्डा, गुन्डा पछिको हिरो पालो आयो जस्तो। यहाँ त ऊ पो रहेछ बाजे, सानो बारुला होला।
के बारुला कसो गर्दा मैले चिलेन हौ, कत्रो छ गोला।
ए ए
यो भगटेमै रहेछ, कसो गर्दा मैले चिलेँ? आहा, के जति बारुला सुन बारुले हौ।
यहाँनिर चाहिँ गोला चाहिँ बारुलाको गोला टोक्यो। बाजेले चाहिँ आगो लगाइदिनु।
किन आएको अब यो आगो?
डरले होला, हामीलाई पो चिल्छ कि भन्दै आगो। गयो गयो त।
तेरो भ्लगमा देखा।
यत्रो गोला थियो। यो दियो भने छिटो अन्डा पार्छ अरे, अस्ति पनि दिएको खोइ अन्डै पारेको छैन। सुन बारुला बाजे, यो सुन बारुलाको गोला एकैछिनमा छोडिहाल्यो, हामी त अलिक टाइम लाग्छ होला भनेको त आफै गइ पो हाल्यो। नाला जोड्दा भरे डर लाग्छ।
आजकल हाम्रो सुँगुरहरू चाहिँ पुरा काम गर्ने भइरहेछ क्या, भुइँ खोतलेको खोतलेकै अनि सबै यस्तो घिनलाग्दो बनाएको छ। अनि उनीहरूले नै भुइँ खोतेल्छ अनि रातभरि फेरि चिसो हुन्छ क्या कि सुत्ने बेला चाहिँ, अनि कुइँ कुइँ करा करा गर्छ कि। अनि त्यही भएर बाजेर मैले चाहिँ स्याउलाहरू काटेर यहाँनिर ओछ्याइदिएँ कि आज चाहिँ। अनि त्यही हो आजको काम। अनि हामीले चाहिँ थोरै स्याउलाहरू काटेर ठुलो मम्मीले चाहिँ बाजेर मलाई हुँदै थियो क्या। अय्यो बाजेर म चाहिँ गाली खाने टिम हो क्या जहिले ठुलो मम्मीको मुखबाट। सो
त्यताले जान्छ हुन्छ। ठुलो काठ छैन यो, ठुलो तखताहरू हेर्नु आए बाख्राहरू सबै कुसेको है, सिधै यस्तोमा है, यसको माझमा नि, यसको बिचमा बिचमा है, फेरि त्यो माथि
त्यसो
यतिमा त ठोक्नै पर्छ। चारजनाको जान्छ पुरै गयो भने त के गर्नु? लु बस त, बस त। यो यस्तो भयो कि यतापट्टि बनाऊ भनेको ऊ भयो, यो यस्तो बनायो कि यहाँ यस्तो नराम्रो देखिने, यता ठोक्नु।
होइन हुन्छ यतिकै।
7 8।
हो गया।
ल लैजा। त्यति मेरो सामान सर्दा नै धेरै हुन्छ क्या। यो कहिले
नजान्ने जाने तर नजान्ने त।
ल त्यति राख है।
त्योहरू चाहिँ त्यही हो।
मी हो।
1 2 3। Freedom!
1 2 3 फुच्ची। यसको टाउकोमा ठुङ्देर घाउै बनाइदिएछ कि कहाँ यहाँ यस्तो।
हिँडिगयो।
हाम्रो ठाउँमा फुलकुमारी हो।
कति राम्रो फुल छ। यस्तो आगो हुन्छ हुँदैन। मैले युकेबाट ल्याएको फुल यस्तो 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 उठेको छ। यति राम्रो फुल छ। एउटा रुखमा कति थरीको फुल छ। यता पनि हुन्छ यस्तो बेगनवाली के अरे?
डेनेलिया भन।
डेलिया।
हजुर।
यस्तो त हुँदैन नि त। ए ब्युटिफुल।
So pretty. हाम्रो लिली चाहिँ एउटा मात्र बाँचेछ, उम्रेछ, जागेछ। त्यो पनि अब अर्को साल मात्र फुल्ने होला। आजको इभिनिङ भ्यू कस्तो राम्रो छ है। वा, सनसेट हुँदैछ नि त। अन्त सनसेट हुँदाखेरिको त त्यो कलर क्या सबै त्यो बादलमा, ओ my God, यस्तो राम्रो देखेको। त्यही भएर म माथि गएको थिएँ क्या भिडियो खिच्नु। Too pretty, oh my God. Anyway, अब म चाहिँ सुँगुरलाई चारो लाउँछु अनि कुखुरा थुन्ने, खाना पकाउने, त्यही हो मेरो काम एभ्री डेको। Anyway, bye, see you. हुन्छ।
यस्तो यति नै त लिएर आउँदो, म त खेदिदिन्छु म। के गरेको त?